안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट आजबाट चाहिँ हामी यो नयाँ रिभाइज च्याप्टर पढ्न गइरहेका छौँ हैन। यसमा ती पुरानो च्याप्टरहरूमा केही चाहिँ थप गरेको छ, प्लस के कुरालाई बढी महत्त्व दिएको छ भन्दाखेरि यसले छङ्गोमुनमा है, त्यसमा चाहिँ केही प्लस कुरा चाहिँ एड गरेको छ। छङ्गोमुनमा जुन हामीले पढ्छौँ नि विस्तृतमा हैन, प्यासेजहरू रूपमा छङ्गोमुन है, त्यसलाई पनि पार्ट पार्ट छुट्याएर चाहिँ यसले विस्तृत रूपमा केही थप वर्ड मिनिङहरू के है, मिनिङहरू, अवयहरू, शब्दार्थहरू राखेर केही प्लस शब्दार्थहरू जुन हामीले पढेका थियौँ त्यसमा थप अवयहरू शब्दार्थहरू राखेर चाहिँ यसले केही चाहिँ विस्तृत रूपमा चाहिँ कोर्सलाई चाहिँ बढाएको छ है। अब हामीले तयारी गर्दा चाहिँ यसैले चाहिँ के गर्छौँ त, पूर्ण रूपमा तयारी गर्छौँ। ओके, यो रेकर्डेड भिडियो रहनेछ, यसलाई चाहिँ मैले युट्युबमा पनि उपलब्ध गराउँछु है। अब आजबाट हाम्रो अध्याय सुरु भयो है। श्री गणेशाय नमः गर्छौँ आजबाट चाहिँ। कति त च्याप्टर ए इन्सा है। इन्सा भनेको यो तपाईँले पढिसक्नुभयो। इन्सा भनेको के हो त? अभिवादन, अभिवादन हो, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा ग्रेटिङ भन्छौँ, ग्रेटिङ्स है, ग्रेटिङ्स म्यानर पनि भन्छौँ होइन। कसरी चाहिँ स्वागत गर्ने, सत्कार गर्ने, कसरी सम्मान गर्ने, कसरी आदर गर्ने, त्यो सम्बन्धी हो है। यो चाहिँ नौलो च्याप्टर चाहिँ भएन होइन र हो। अब यदि तपाईँहरूलाई लिसनिङ थुत्गी, लिसनिङलाई हामी थुत्गी भन्छौँ, थुत्गी भनेको लिसनिङ हो है। अनि के त इल्गी भनेको फेरि रिडिङ। ओके, तपाईँको फाइनल इक्जाममा युबिटी, जुन हामी युबिटी इक्जाम दिन्छौँ फाइनलमा भैँसीपाटीमा गएर होइन, त्यसमा चाहिँ तपाईँको लिसनिङबाट आउने टोटल क्वेसन भनेको 20, रिडिङबाट आउने टोटल क्वेसन भनेको कति त 20। 20 20मा कति हुन्छ, दुईटै प्लस गर्दाखेरि थ आगी गर्दाखेरि चाहिँ भन्नुहोस् त 40 हुन्छ, 40 क्वेसन है, 40वटा मिलाउने हो। त्यसै मध्येको चाहिँ अब कोटा कति निर्धारण गरेको छ एचआरडी कोरियाले, एचआरडी कोरिया, एचआरडी कोरिया भनेको के हो त? यो ह्युमन रिसोर्स डेभलपमेन्ट कोरिया है, ह्युमन रिसोर्स डेभलपमेन्ट कोरिया। यो एचआरडी कोरियाले जति निर्धारण गरेको छ, कति उसलाई कति आवश्यक छ त त्यसै अनुसार उसले निर्धारण गर्छ। जस्तै अहिले लगत्तै चाहिँ हिजो तपाईँको थर्ड सिफ्टको रिजल्ट आयो होइन, त्यसमा के हुनुहुन्थ्यो त? तयारी गर्नुभएको लगभग लगभग थर्ड सिफ्ट भनेको एक वर्षै तयारी गरे कि, एक वर्षै तयारी गरेको फुल्ली, प्लस सिप बिल्डिङको भाइ बहिनीहरू होइन, जसले चाहिँ पूर्ण त्यो अदालतले चाहिँ के भन्छ फेरि चाहिँ फर्म भर्न पाउनुपर्छ भन्ने अन्तरिम आदेश जारी गरिसकेपछि सिप बिल्डिङको भाइ बहिनीहरूले पनि फर्म भरेर इक्जाम दिनुभएको थियो। कटलाइन चाहिँ 39 भयो है, जसको अन्तर्गत 3126 जना होइन पास हुन सफल हुनुभयो। सबैजनालाई पास हुन सफल अथवा उत्तीर्ण हुन सफल, अनुत्तीर्ण हुन सफल सबैलाई चाहिँ म ससम्मान बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने मेहनत चाहिँ कसैको पनि कमी थिएन। कमी आएर केमा कमी आयो त भन्नुहोस् त? सिस्टममा है, जुन सिस्टम छ कोटा प्रणाली, त्यो सिस्टमको नै एउटा कमी भइहाल्यो है। खेल खेलेपछि हार जित भइहाल्छ, कसैले जित्छ कसैले हार्छ, हार्यो भनेर हरेस खान भएन। जस्तै आइपिएलमा पनि कसले जित्यो त? जनकपुर है। अब अरू अरू हाम्रो लुम्बिनी लायन्स रोएर भयो त भएन नि, खेल हो, सर्छ स्वीकार्नु पर्यो होइन र। त्यही भएर अब हिजो त्यो जुन नतिजा आएको छ त्यो चाहिँ अहिलेसम्मकै हाइजेस्ट कट लाइन छ। कति भयो त कट लाइन? 39 है। मेहनतमा कसैको कमी थिएन, सबैले अहोरात्र दिन दुई गुणा रात चार गुणा गरेर पढ्नुभयो होइन हो। 38 मिलाउनु भनेको चान्चुने कुरो होइन, त्यो पनि अरूको भाषा पढेर 36 37 38 मिलाउनु भनेको एकदमै ठुलो कुरा। तर के भइदियो त, कम्पिटिसन अति नै भयो, लामो तयारी गर्नुभयो विद्यार्थी भाइ बहिनीहरूले, जसले चाहिँ अब उनीहरूले छान्दाखेरि कसरी छान्छ त, 40 39 गर्दाखेरि चाहिँ यो 40 मिलाउने अलिक कमै हुनुहुन्छ। अब त्यसपछि 39 है, 39 र 40 मिलाउनेलाई मात्र के भयो त, यो कोटा प्रणालीले छान्यो, छनौट गर्यो है। त्यही भएर तपाईँहरूको पनि हिजोको जस्तो त्यो घटना चाहिँ नहोस् भनेर तपाईँहरूले अहोरात्र मेरो टार्गेटै के हो त, मेरो एम भनेको एउटै कोटा भए पनि मिल्यो त।
40 त के भयो त 100% हो। अहिलेसम्म विश्वमा कतै पनि त्यस्तो फेल भएको रेकर्ड छैन हैन। एउटा कोटा ल्यायो, तपाईँ 40 मिलाउनु भयो भने तपाईँलाई पास गराउने भयो हैन, बुझ्नुभयो? त्यही भएर है त्यो सबै कारण भनेको चाहिँ तपाईँको बेरोजगारी, भिजाहरू चेन्ज गरेर अन्य माध्यमहरू पनि छन्, तपाईँ लाइफ टाइम बस्छु भन्न नै पाइन्छ, धेरै सिस्टम चेन्ज छ हैन। एक कार्यकाल बस्नुभयो भने तपाईँको जीवनमा चाहिँ केही चेन्जेस आउँछ कोरिया गइसकेपछि। तर तपाईँ अन्य देश जानुभयो भने लागत पनि लाग्ने भयो, प्लस चाहिँ कोरियाको तुलनामा चाहिँ त्यस्तो। तर मान्छेहरू चाहिँ यो कोरिया जानको लागि हतोत्साहित हुनुभएको, कोरियाको क्रेज बढेको है, कोरियाको लहर भएको कारण चाहिँ त्यो हैन। त्यही भएर तपाईँहरूले पनि बुझ्नुभएको छ। अब सिस्टम अनुसार उनीहरू चल्ने हो, एचआरडीले उनलाई जति आवश्यक छ रोस्टरमा राख्नको लागि त्यो अनुसार नै उसले पास गराउँछ। अनि अर्को कुरा पनि के बुझ्नु होला भन्दाखेरि यो कोरियन भाषा पास गर्दैमा कोरिया जाने ग्यारेन्टी भने होइन, यो कुरा चाहिँ ढुक्क हुनुपर्छ है। म आजको यो लाइभ क्लास मार्फत रेकर्डेड भिडियो पनि रहनेछ यो हाम्रो युट्युबमा, मालिका इन्ष्टिच्युट तथा होस्टेल सैनामैना 5 बुद्धनगर रूपन्देहीमा रहेको छ हैन। ल, अनि कोरियन भाषा पास गर्दैमा कोरिया जाने ग्यारेन्टी चाहिँ हुँदैन, यो पनि बुझ्नुपर्छ तपाईँहरूले। म विद्यार्थी भाइहरूलाई भन्छु, यो एउटा तपाईँ भाषा पास गर्नु भनेको तपाईँ कोरियाको लागि चाहिँ योग्य हुनुहुन्छ, कोरिया जानको लागि चाहिँ तपाईँले एउटा चाहिँ स्टेप, एउटा चाहिँ सिँढी पार गर्नुभयो अथवा तपाईँ कोरिया जानको लागि चाहिँ अब चाहिँ सक्षम हुनुहुन्छ भन्ने। तर कोरियाबाट भिजा आउँछ आउँदैन भनेको सबै के हुन्छ त, पास गरिसकेपछि विभिन्न प्रोसेसहरू हुन्छन्। एउटा पास गरिसकेपछि तपाईँको स्किल टेस्ट भन्ने हुन्छ, सिप परीक्षण है, त्यो हामी यहाँ मेटेरियलहरू यहाँ राखेको छ, देख्नुभएको छ। हो, यस्तो मेटेरियलहरू अब आफ्नो सेक्टर अनुसार सिक्ने हो। टाइमिङ हुन्छ 1 मिनट 1.5 मिनट हैन, त्यो अवधिमा भ्याउनु पर्छ। अनि इन्टरभ्यू जस्तो हुन्छ, छागिसोके इन्ट्रोडक्सन पोइन्ट हैन, त्योहरू पास गर्नुभयो भने फेरि के हुन्छ त तपाईँहरूको अर्को प्रोसेस सुरु हुन्छ, मेडिकल है, स्वास्थ्य परीक्षण भन्ने। त्यो तोकिएको सरकारी हस्पिटल 4वटा 5वटा हस्पिटल छ, त्योमा चाहिँ गरेको 3-4 दिनमा चाहिँ रिपोर्ट आउँछ। त्यो रिपोर्ट ल्याएर उसले फल्नु फल्नु टाइममा चाहिँ यति यो यति दिनदेखि यति दिनसम्म चाहिँ जब एप्लिकेसन फर्म भनेर टाइम तोकिदिन्छ। अब यहाँबाट हामीले डकुमेन्ट भर्न सक्नु अथवा साइबरमा गएर मजाले भर्न पनि सक्नुहुन्छ हैन, जब एप्लिकेसन फर्म त्यो हामी पनि भरिदिन्छौँ है। त्यसपछि बल्ल के हुने भयो त फेरि जब एप्लिकेसन फर्म भरिसकेपछि तपाईँको यहाँबाट इपिएस कार्यालयले चाहिँ तपाईँको डकुमेन्टहरू जुन तपाईँले भर्नुभयो, जुन मेडिकल सर्टिफिकेट हैन, जब एप्लिकेसन फर्ममा स्किल टेस्ट गरेको अनि तपाईँले पास गरेको के त डेटहरू सबै कुरा डिटेल आफ्नो सबै कुरा भरेर पठाउने हो। अनि यहाँबाट पठाइसकेपछि उहाँ चाहिँ कम्तीमा पनि तपाईँको एचआरडी कोरियाले तपाईँको यहाँबाट पठाइसकेपछि के हुन्छ त, यहाँबाट सेन्ड भन्ने देखाउँछ, तपाईँको आइडी इपिएस आइडी एउटा बनाएको हुन्छ कि इपिएस आइडीमा सेन्ड भन्ने देखाउँछ। उहाँबाट चाहिँ एचआरडी कोरियाले एप्रुभ गर्छ। एप्रुभ भनेको त प्रमाणित गर्छ, चेक गर्छ उसले, तपाईँले यहाँ पठाएको डकुमेन्ट सही हो या गलत हो है, कृत्य हो कि सही हो भन्ने कुरा सबै चेक गर्छ। त्यसपछि चाहिँ उहाँबाट फेरि एप्रुभ भएर आउँछ प्रमाणित। त्यसपछि बल्ल चाहिँ के हुन्छ त, तपाईँको डकुमेन्ट त पुग्यो, उहाँ प्रमाणित भएछ, उनीहरूले चाहिँ टिएससी अन्तर्गत तपाईँको फाइललाई चाहिँ साउ मार्फत के गर्छ त देखाउँछ है, फरवर्ड गरिदिन्छ। अनि त्यसरी चाहिँ सिलेक्सनमा आफू पर्यो भने है साउले चाहिँ हायर गर्ने भयो है, फाल्गु भन्छ, इस्यु भन्छ, जारी गर्यो भन्ने हुन्छ है। यदि साउकोमा कतै कम्पनी हुँदै चाहिँ कतै घुमाइरहेको छ तपाईँको त्यो डकुमेन्ट अथवा कोही कतै पठाएको छ भने फेरि के हुन्छ त त्यो मेडिटेसन भन्ने देखाउँछ। त्यो विविध बुझ्दै जानुहुन्छ पछि है। अहिलेलाई यति बुझे भयो। ल, अब यो च्याप्टर 1 मा छ इन्सा भनेको चाहिँ अभिवादन है, इन्सा भनेको अभिवादन। अब यहाँ हेर्नु होला, यहाँ दिएको छ आन्नेङ हाँस्यो भने है, आन्नेङ हाँस्यो भनेको के रहेछ, नमस्कार। नमस्कार बङ्ग्याउनु पर्यो, शिरलाई झुकाउनु पर्यो, कम्मरलाई बङ्गाउनु पर्यो। कसरी इन्सा गर्छौँ? सबैले उठ्नुहोस् त एकचोटि, उठेर सिक्नुपर्छ। व्यावहारिक, आजभोलि चाहिँ व्यावहारिक ज्ञान पनि जान्नु पर्यो। ल मैले भन्छु त्यस्तै अनुसार भन्ने है। ल आन्नेङ हाँस्यो है, यसरी चाहिँ इन्सा गर्ने हो। ओके, आन्जुस्यो, बस्नुहोस् है। आन्नेङ हाँस्यो भनेको के रहेछ? नमस्कार। कसैले आन्नेङ हाँस्यो भने पनि तपाईँले नि के भन्नुहुन्छ? आन्नेङ हाँस्यो।
आन्नेङ हाँस्यो भनेको पनि के हो त? नमस्कार है। ओके, आन्नेङ हाँस्यो अथवा प्रश्न शैलीमा पनि भन्न पाउनुहुन्छ है। प्रश्न शैलीमा गर्दा भन्दाखेरि के भन्छौँ त हामी? आन्नेङ हासिमनिका। आन्नेङ हासिमनिका भनेको पनि नमस्कार हो, तर प्रश्न शैलीमा। बनिदा छकारू, बनिका प्रश्न शैलीमा छकारू भन्ने शैलीमा केही आन्नेङी भनेको राम्रोसँग, राम्रोसँग, खेस्यो भनेको बस्नुहोस् है। नोट गर्नुहोला। अब यो किताब बुक चाहिँ नयाँ पब्लिकेसनको बुक चाहिँ हामीले छाप्न दिएको छौँ, आएपछि तपाईँले लिनु होला, नाम टिपाउनु होला है, नाम टिपाउने त्यसै अनुसार भइहाल्छ। ल, आन्नेङै खेस्यो भनेको राम्रोसँग बस्नुहोस्। खेसिदा भनेको बस्नु रहनु, खेसिदाबाट आयो। खेसिदा भनेको बस्नु अथवा रहनु है। अनि आन्नेङै खास्यो भनेको राम्रोसँग जानुहोस्। आन्नेङै खास्यो भनेको राम्रोसँग जानुहोस्, जानुहोस् भनेको छ है। खादाबाट खास्यो भएको है, खादा भनेको जानु है। अनि तपाईँले पढ्नुभयो नि भिएसटी प्लस आदेश, आदेश दिँदा, निर्देशन गर्दा अथवा केही कुरामा विनम्र अनुरोध गरेको बेलामा यसलाई प्रयोग गर्नु है। भवेल इन्डिङ हुँदा सियो, कन्सोनेन्ट इन्डिङ हुँदा उस्यो। यो फेरि आइएफपी को सूत्र थियो। कसैलाई आदेश गर्दा निर्देशन गर्दा प्रयोग गर्छौँ भने एफपी को सूत्र के छ त फेरि? भिएसटी प्लस सिप्सियो र शिष्टता, औपचारिक शिष्ट भाषामा नुहोस् भन्न पर्यो भने हामी सिप्सियो र उसिप्सियो भन्छौँ है। कसैलाई निर्देशन गर्दा आदेश दिँदा आइएफपीमा यानि कि अनौपचारिक शिष्टतामा फेरि नुहोस् भन्नु पर्यो, आदेश दिनु पर्यो, निर्देशन गर्नु पर्यो अथवा अनुरोध गर्नु पर्यो भने फेरि के भन्छौँ त? सेयो र उस्यो है। अनि यसैसँग रिलेटेड छ भिएसटी नभनौँ नाउन प्लस है। नाउन प्लस के भन्छौँ त? नाउन प्लस सेयो र इस्यो, नाउन प्लस सेयो र इस्यो है। नाउन प्लस सेयो र इस्यो, यसको अर्थ फेरि के हुन्छ त? हुनुहुन्छ भन्ने अर्थ हुन्छ है, हुनुहुन्छ। भवेल इन्डिङ हुँदा सेयो, कन्सोनेन्ट इन्डिङ हुँदा इस्यो। फेरि लेखिदिन्छु म, भवेल इन्डिङ हुँदा सिप्सियो, कन्सोनेन्ट इन्डिङ हुँदा उसिप्सियो र इन्डिङ हुँदा पनि सिप्सियो। अर्को छ फेरि भिएसटी प्लस सेयो र उसेयो, जसको अर्थ के हुन्छ त? यो आइएफपी को सूत्र हो है। भवेल इन्डिङ हुँदा सेयो, कन्सोनेन्ट इन्डिङ हुँदा उस्यो र इन्डिङ हुँदा पनि स्यो। अब यो दुइटैको विनम्र अनुरोध गर्दा, विनम्र अनुरोध गर्दा यसको प्रयोग गरिन्छ, यसको प्रयोग गरिन्छ है। बुझ्नुभयो? एफपी र आइएफपी को सूत्र के हो? नाउन प्लस सेउ र इस्यो भनेको फेरि के हो त? हुनुहुन्छ भनेको। जस्तै ख सारामी छे आबोसी आबोजी, ख सारामी, ख सारामुन त्यो मान्छे चाहिँ छे आब मेरो बुबा हुनुहुन्छ, बुबा हुनुहुन्छ भनेको है। बुझ्नुभयो? नाउन प्लस सेउ र इस्यो, सेउ र इस्योको अर्थ के रहेछ? हुनुहुन्छ भनेको हो हैन। कसैलाई चिनाउँदा के यसलाई प्रयोग गर्छ, परिचय गराउँदा भनौँ हैन, कसैलाई इन्डिकेट गर्दा भने भिएसटी प्लस सिप्सियो र उसिप्सियो यो याप्पी हो प्रयोग गर्दो रहेछौँ हामी। आदेश, निर्देशन अथवा कसैलाई विनम्र रूपमा चाहिँ अनुरोध गरेको कुरालाई व्यक्त गर्दा हामी यसको प्रयोग गरिन्छ है। बुझ्नुभएको छ? ल, सबैजनालाई भने हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ बिहान 7 देखि 8 बजेको क्लासमा। यो च्याप्टर 1 पढ्न गइरहेका छौँ हामी, इन्सा सम्बन्धी, अभिवादन सम्बन्धी। यसलाई नोट बनाउनु भयो सिङ्गुदुल भयो। ल अब हामी अगाडि बढ्छौँ। अब अगाडि बढ्छौँ। छैसौँ हामीदा भनेको माफ गर्नुहोस्, छैसौँ हामीदा भनेको माफ गर्नुहोस्, माफ गर्नुहोस्। केही गल्ती गर्यो, केही कुराको रियलाइज गर्यो भने हामीले माफी माग्छौँ होइन। माफी माग्दा हामी के भन्दो हुँदैछौँ? छैसौँ हामीदा अथवा मियान हामीदा है। खेन्चान सुविधा भनेको चाहिँ ठिकै छ, कसैले माफी माग्यो भने तपाईँले के भन्नुहुन्छ त्यसलाई?
ठिक छ, केही भएन।
क्षमा दिनुहुन्छ नि त। बुझ्नुभएको छ? ल अब अर्को खाम्सा हाम्निदा खोमाप सुमिदा भनेको के रहेछ?
धन्यवाद।
खाम्सा हाम्निदा र खोमाप सुमिदा भनेको धन्यवाद। आनिम निदा भनेको के होला? आनिम निदा भनेको के हो त?
स्वागत छ।
स्वागत छ, it's okay, welcome भनेको स्वागत छ भनेको। यो तपाईँलाई स्वागत छ भन्यो है। You're most welcome भनेको अङ्ग्रेजीमा भन्दा के भने हो? You're welcome. यो आनियो भनेको फेरि के हो त? होइन भनेको। ने भनेको फेरि के हो त? हजुर भनेको है। ने अथवा ए भनेको के हो त? हजुरदेखि स्वागत छ भनेको है। भेटेर के लाग्यो त? ए खुसी लाग्यो भनेको है। नाइस टु मिट you भनेको है। छम बेकेत सुनिदा भनेको पहिलोचोटि भेटेर खुसी लाग्यो। मान्नास फाङ्गाप सुनिदा भनेको भेटेर खुसी लाग्यो। मान्नास भनेको भेटेर, फाङ्गाप सुनिदा भनेको खुसी लाग्यो भने है। भेटेर खुसी लाग्यो है। मान्नादा भेट्नु, फाङ्गाप्ता भनेको खुसी हुनु है। ओके, फाङ्गाप्ता भनेको खुसी हुनु, फाङ्गाप्ता भनेको खुसी हुनु, खुसी हुनु। फाङ्गा ओयो पनि भन्छ। फाङ्गा ओयो भनेको के हो त? खुसी है। हेस वस ए र भन्ने भिएसटी लागेको छ है। बुझ्नुभएको छ? ल सबैले नोट बनाउनुहोस्, लेख्नुहोस् त्यसलाई है। अब हामी यता अगाडि बढ्छौँ। अगाडि के दिएको छ हेर्नुहोस् त। शनिबार र आइतबार यो दुई दिनलाई चाहिँ के भन्छौँ हामी? छुमाल है। ओके, छाल भनेको राम्रो, छाल भनेको बिताउनु पनि हो, समय बिताउनु। के बिताउनु त?
अर्को सामान पठाउनु।
समय हैन। साङफोङ अब यता मुलगन सामानहरू पठाउनु है। के थियो त? हेर्नुहोस् त, छुमाल छाल फोनेस्यो, सप्तान्त राम्ररी बिताउनुहोस् भनेको थियो। अनि उसले के जवाब फर्कायो त? ने छुमाल छाल फोनेस्यो, हजुर सप्तान्त राम्ररी बिताउनुहोस् भनेर उसले पनि रिप्लाई दिएको छ है। आरसयो। ल छुमाल भनेको हाङ्गुक माल, यो दुइटैको अर्थ के रहेछ?
भाषा।
ए कोरियन भाषा है। अनि मारास्यो भनेको फेरि के हो त? कुरा गर्नुहोस्।
मान्दा।
मारास्यो भनेको के हो? कुरा गर्नुहोस्, बोल्नुहोस् भनेको, कुराकानी गर्नु है। आरसयो। ल धेरै कुरा पढ्यौ नि यो च्याप्टर होइन? ल सबैजनाले मसँगसँगै भन्नु होला है। छुमाल सप्तान्त थोइल आगो इरुइल शनिबार र आइतबार, माल कुरा भाषा घोडा, हाङ्गुग हाङ्गुक माल कोरियन भाषा, इयागी आधा अथवा एगी आधा कुराकानी गर्नु। सुरुबाट है। डाउनलोड भयो
안녕하세요. 아닙니다. 고맙습니다. 아닙니다. 처음 뵙겠습니다.
है। यसरी हामीले च्याप्टर 1 कम्प्लिट गऱ्यौँ है।